साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू। हामी पनि एकदमै सन्चै छौँ। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई।
यो उता जाउँ न पर।
र आज हो भाइटिकाको दिन। आज भाइटिका हजुरहरूले कसरी मनाउनु भयो? हामीले पनि मनायौँ, तर चाहिँ भिडियो क्लिपहरू खासै लिन भ्याइएन, अलि हतार हतार भएर। अनि अहिले चाहिँ हामी बेलुकाको टाइममा अनि म, मेरो बहिनी अनि मेरो श्रीमान चाहिँ आएका छौँ यो के अरे उमा महेश्वर मन्दिरमा, जुन चाहिँ किर्तिपुरमा रहेको छ, किर्तिपुरको बाघ भैरव डाँडामा होइन, बाघ भैरव मन्दिर पनि भनिन्छ यसलाई चाहिँ। अनि हामी यो हो मेरो बहिनी, तर कस्तो अँधेरो छ यहाँबाट चाहिँ।
जाऊँ त। नमस्ते सबैलाई,
दिदीको भिडियोमा स्वागत छ।
दिदीको भिडियोमा स्वागत छ। सो सबैजनाले मेरो दिदीको युट्युब च्यानलमा गएर लाइक कमेन्ट। वाउ, कति राम्रो यार,
अनि यहाँबाट चाहिँ पुरै भ्यालीको भ्यू देखिन्छ, दामी भ्यू देखिन्छ।
यस्तै गराएको भए हुन्थ्यो नि है।
म तपाईँहरूलाई देखाउँछु ल। अनि मन्दिर चाहिँ हेर्नुहोस्, यस्तो यस्तो राम्रो छ यो मन्दिर चाहिँ। अनि साथीहरू यो चाहिँ उमा महेश्वर मन्दिरबाट चाहिँ देखिने काठमाडौँ भ्याली हो। हामी चाहिँ अहिले बेलुका 6:30 बजे चाहिँ काठमाडौँ भ्यालीको भ्यू हेर्नका लागि आएका छौँ। हेर्नुहोस् यस्तो छ,
तिहारमा काठमाडौँ भ्याली यस्तो एउटा दियो जस्तै हुन्छ।
आहा कस्तो राम्रो देखिरहेछ। के गर्ने, घरभन्दा बाहिर भए पनि होइन, हामीले पनि रमाइलो गरेर चाहिँ तिहार मनायौँ।
मेरोमा यत्तिकै आयो भने त बेला
धेरै उ गर्यो
गर्नु
उमा महेश्वर मन्दिर चाहिँ यो हो साथीहरू होइन।
नल्लाएको जस्तो।
यहाँबाट चाहिँ पुरै काठमाडौँको भ्याली देखिने भएर चाहिँ अहिले चाहिँ बेलुका पख सबैजना आउनुभएको छ। यस्तो देखिन्छ है काठमाडौँ भ्याली, यस्तो देखिन्छ टक्क। भिडभाड चाहिँ छ है, टन्नै टन्नै मान्छे हुनुहुन्छ। हेलो,
हेलो, नमस्ते नमस्ते, सम्पूर्णमा नमस्कार। आज तिहार विशेष सम्पूर्णलाई शुभकामना। र साँझ पखतिर किर्तिपुर बाघभैरव मन्दिर माथि रहेको उमा महेश्वर मन्दिरमा हामी यसो काठमाडौँको सिन हेर्न आइरहेको छौँ साथीहरू। तपाईँहरूले पनि आफ्नो ठाउँमा रमाइलोसँग तिहार मनाउनु भयो होला र मनाइरहनु भएको साथीहरूले पनि राम्रोसँग मनाउनु होला र फेरि पनि तपाईँहरूलाई शुभकामना,
तिहारको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
हेर्नु साथीहरू, फोटो सेसन हुँदैछ साथीहरूको। मन्दिर चाहिँ यस्तो छ। ए यहाँ साथीहरूको फोटो सेसन हुँदैछ यहाँ खत्रै।
सेभ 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 50
हामी अब फर्किँदैछौँ उमा महेश्वर मन्दिर घुमेर,
र अब हामी बाघ भैरव
बाघ भैरव मन्दिर जाँदैछौँ।
अब जाँदैछौँ बाघ भैरव मन्दिर।
सम्पूर्ण साथीहरू आएर यसो दर्शन
तपाईँहरू पनि,
तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै राम्रो दृश्य छ, साथै रमणीय ठाउँ छ।
यो मेरी बहिनी हो, उहाँ मेरो श्रीमानजी हो।
हेलो, नमस्ते।
हेलो नमस्ते हो, नमस्ते होइन भाउजू।
कतिचोटि भन्ने नमस्ते।
यो चाहिँ उमा महेश्वरी मन्दिरको भर्याङ हो साथीहरू। हामी चाहिँ हेर्न सक्नुहुन्छ भर्याङबाट ओर्लिँदैछौँ होइन।
ओर्लिँदैछौँ हामी
अनि अब अहिले हामी चाहिँ उता जान्छौँ
छिट्टो अब हामी
बाघ भैरव मन्दिर।
बाघ भैरव। यहीँबाट जाँदा नि हुन्छ है।
छिटो हुँदैन।
अनि बाइक त यहीँ होला त अनि।
बाइक यहीँ छ फेरि। साथीहरू हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू आउनु भएको छ। माथि पनि देखाउनुहोस् न, हेर्न सक्नुहुन्छ धेरै मान्छेहरू हुन्छ। मन्दिर पनि कति राम्रो छ।
मन्दिर हो।
ल जाउँ।
अब हामी बाघ भैरव मन्दिर गएर त्यहाँको दृश्य देखाउँछौँ हामी तपाईँहरूलाई। हामी पुग्यौँ अहिले बाघ भैरव मन्दिरमा। बाघ भैरव मन्दिरको दृश्य यस्तो छ,
पुग्यौँ। सबै रमाइलोतिर गइसक्यो।
रमाइलो छ यहाँ, एकदमै
दिदीले दिया बालेन नि त भाइ। ल दिया बाल्थ्यो त हो।
रमाइलो लाग्छ यो मन्दिरमा आयो भने।
कति बाल्थ्यो त?
हेर्नु भएको अहिले बाल्दैन,
कति बेला बाल्छ? कति बेला बाल्छ दिदी?
हजुर,
साँझतिर बाल्छ नि,
होइन राति पनि
राति पनि बालिरहेको छन् अहिले।
बत्ती बाल्ने चाहिँ यहाँनिर हो। कस्तो राम्रो राम्रो मूर्तिहरू छन् क्या यहाँ बनाएको। अनि मूर्तिहरू चाहिँ कति राम्रो राम्रो बनाएको छन् यहाँ। कस्तो राम्रो यहाँ चाहिँ यस्तो के हो, राँगाको सिङहरू राखेको है, कस्तो राम्रो के। अनि यो डिजाइन यो कति राम्रो बनाएको छ के त्यहाँ। अनि यता चाहिँ यस्तो छ। वाउ, कस्तो भइरहेछ,
रमाइलो भइरहेको छ साँझतिर, सानो बाटो
हेर्नु कहाँ एकदमै राम्रो भएको छ, रमाइलो भइरहेछ हेर्दा हेर्दै
कस्तो भइरहेछ तँलाई कस्तो भइरहेछ? यहाँबाट पनि काठमाडौँ भ्याली चाहिँ मजा देखिन्छ के,
मजाले देखिन्छ साथीहरू।
यस्तो देखिन्छ। काठमाडौँ भ्याली देखिरहेको छ यहाँबाट, खत्रै देखिन्छ भ्याली चाहिँ होइन। अगाडि चाहिँ यस्तो छ, अगाडिको सिन चाहिँ। सबैले चाहिँ भिडियो मार्फत दर्शन गर्नुहोस्। ओके साथीहरू, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
बत्ती आयो, बत्ती आयो।
भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु हुन अनुरोध गर्दछौँ हामीहरू होइन। र साथै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनु होला।
साथै सेयर पनि गरिदिनु होला।
अनि हामी अहिले अब जाँदैछौँ कोठा होइन, त्यसपछि चाहिँ भिडियोहरू ल्याउँदै गर्नेछौँ। अझै पनि तिहारको धेरै धेरै शुभकामना हजुरहरूलाई, राम्रोसँग तिहार मनाउनु होला। र हुन त भाइटिका सकिसक्यो, अब देउसी भैलो चाहिँ देउसी भैलो चाहिँ राम्रोसँग खेल्नु होला होइन, अनि रमाइलो गर्नु होला। देश विदेशमा रहनुभएका साथीहरूले पनि एकदमै राम्रोसँग तिहार मनाउनु होला। आफ्नो घरमा नहुँदा पनि रमाइलो गरेर कुनै पनि दुःख नमानेर होइन, तिहारलाई चाहिँ राम्रोसँग मनाउनु होला भन्दै हामी आजको भिडियो अन्त्य गर्न चाहन्छौँ।
सोते।
हस् त, धन्यवाद।